नमस्ते। अब आज यो अलिकति फिनी फिनी रोटी, तर मैले चाहिँ अलिक चिल्लो सुगर कम गर्ने हो, तर एक स्पुन सुगर त हाल्छु। अनि यो घिउ भर्खरै मैले तताएर राखेँ। यो घिउ तताएर हालेपछि अलिकति घोल्दै हल्का घोल्ने। मैले यो भित्र चाहिँ हाल्दिनँ, खालि यति मात्रै गर्छु। त्यसपछि एकदम थोरै थोरै पानी हाल्दै चलाउँदै चलाउँदै गर्ने। हामीले हातैले पनि मुछ्न मिल्छ, तर मैले यस्तो गर्छु। अनि त्यहाँबाट यही यहाँभित्र चाहिँ मैले है जे भने पनि भन्नुहोस्, यति गरेर मैले जस्ट दुई ठाउँमा काटिदिन्छु। अनि त्यहाँबाट यता हाम्रो तेल खरिसकेको छ। यो चाहिँ खालि घिउ र चिनी मात्रै हालेको पुरी जस्तै भयो, हेर्नुहोस्। यस्तै नै बनाएको मैले, म अहिले नै यस्तै गरेको। मेथी मेथी फुलाउँदैछु छोरी, मेथी अनि यो ज्वानो सबै यो पनि गर्छु खाना। त्यसपछि यसलाई चाहिँ एकदमै एकछिन भुट्नुपर्छ। तिहार मनाउनु पऱ्यो भनेर यस्तो आज चाहिँ गिरिराज कुखुराले नै तिहार मनाउनु पऱ्यो कि हेर्नु। अब मैले लसुन अदुवा हेर्नु, मैले कुटेर राखेको लसुन अदुवा यसमा कुटेर राखेको हाल्छु। अनि त्यसपछि अलिकति एकचोटि चलाउनु। त्यसपछि मैले हेर्नु त यहाँ मैले यो चाहिँ करी पाउडर, यो करी पाउडर यो दुईटा दालचिनीको पात लिएछु। यो चाहिँ चिकन स्पाइसी चिकन के अरे करी पाउडरै हो, तर डिफ्रेन्ट खाले करी पाउडर। यो चाहिँ अलिकति थोरै मात्रै खानेले, धेरै स्पाइसी नखानेले थोरै चिली पाउडर लिएछु। यो चाहिँ गरम मसला सबै हालेँ। त्यसमै अलिकति सल्ट पनि यतिखेर नै हालिदिइहाल्छु, चाहिने मात्राको सल्ट। लसुन अदुवा नि हालेँ, अलिकति लसुन अदुवा अलिकति अझै थोरै थपौँ। र यसलाई एकदमै भुट्ने। आज हामी बाहिर पकाउनेवाला थियौँ, तर अब चिसो मैले लास्टमा चाहिँ यो टोमेटो हालेर एकैछिन अब यत्तिकै राख्ने यसलाई। अब पकाउने यसलाई छोपी छोपी पकाउँछु म। हालेर मैले यसरी गर्छु। अब भयो पनि। छोरी आलुदम केराउ यही अघि अन्डा फ्राई गरेकोमा नै फेरि अलिकति तेल थपेँ। यसलाई पहिला सुरु मैले किनभने यो अलिक केराउ अलिकति पाकेको हुन्छ भनेर हल्का माछा पनि यसरी पहिल्यै सुरु भुट्ने। यो बनाएको माछा यहाँ अब चिजै हुन्छ पनि, तर कहिलेकाहीँ चाहिँ यति नै यसरी नै हालिदिन्छु। जिरा र धनियाँ राम्रोसँग भुट्ने यसलाई। किनकि आलु त उसिनेर मैले काटेर राखेको छु। त्यसलाई हेर्नु, हरियो खुर्सानी पनि मैले पाँचवटा जति अहिले हालिदिन्छु हरियो खुर्सानी। म हल्का बेसार पहिल्यै हाल्छु मैले, बेसार जहिले पनि। अनि यो एकछिन पकाएपछि अलिकति यो केराउ पाकिसक्यो। मैले यो लसुन अदुवा, कुटेको लसुन अदुवा हाल्छु। अनि एकछिन चलाएँ यसलाई। कति मिठो बास्ना आएको हो। त्यसपछि मैले यो हल्का, मैले आज चाहिँ यसको लागि चाहिँ टोमेटो प्युरी लिएछु, टोमेटो पेस्ट।
मिठो हुन्छ यो। यो हाल्छु, कहिलेकाहीँ टोमेटो नै हाल्छु, कहिले चाहिँ यो टोमेटो पेस्ट। अनि यसमा नै अलिकति हल्का सोया सस पनि हाल्छु। त्यसपछि सल्ट हालिदिइहालौँ चाहिने मात्रामा। पिरो मैले खुर्सानी हाल्दिनँ यसमा, रातो धुलो खुर्सानी, किनकि यही हरियो खुर्सानी नै, अब हरियो खुर्सानीको पिरो नै ठिक्क हुन्छ, धेरै पिरो पनि खान मान्दैन बच्चाहरूले। त्यसपछि मैले आलु हाल्छु। अब भइसक्यो, यो पाकिसक्यो। आलु मैले यसरी उसिनेर काटेर राखेको छु। हाल्छु। आज अलिकति अर्कै स्टाइलको भयो, यस्तो खाले बनाएको छु, डिफ्रेन्ट स्टाइलको। त्यसपछि मैले अलिकति लेमन हालेर अनि धनियाँ र स्प्रिङ अनियन हालेर फिनिस गर्छु यसलाई। मैले अलिकति लेमन जुस हालिदिन्छु। आज अलिकति डिफ्रेन्ट खालको बनाइदिन्छु कहिले आज अर्कै स्टाइलको। अनि यसपछि मैले अलिकति हल्का स्प्रिङ अनियन हाल्छु, त्यसपछि धनियाँ भइहाल्यो त। अब त ल फिनिस, अब खानालाई रेडी। हल्का सलाद यत्तिकै राखे पनि हुन्छ। सिद्धियो। चाहिँ लसुन हालिसकेछु। अनि मैले चाहिँ यसमा यो पतिनालाई यस्तो गरेर यहीँ नै हाल्छु। मैले यो धोएर राखेको छु मैले पतिना। यो पतिनालाई यहाँ राखेर अनि घ्यार्र गर्छु। त्यसपछि अलिकति सल्ट, यसलाई चाहिने आवश्यक मात्रामा सल्ट हालेर मैले यसलाई यो जुस मेकरमा सजिलो हुन्छ। यहाँ यस्तो गरेपछि। नमस्ते, ल स्वागत छ यहाँहरूलाई हाम्रो च्यानलमा। अब हामी चाहिँ खान लाग्यौँ। Happy Tihar.
Happy Tihar, everyone.
Happy Tihar. अलिअलि खान लागेछौँ, तपाईँहरू पनि खानुहोस् है त। ल खान्छ छोरी, ल।
The video may be a bit late on Tihar. It takes a while.
तिमीले त्यो हाल।
Alright. Here we go. So what we have got today?
We have egg, roti.
बाबुलाई थाहा छैन नि त।
I do know it.
तपाईँ खानु।
म खान्न, म त भात खान्छु।
We try to make fini roti.
न फिनी होइन, त्यो ऊ हो, यो चाहिँ
What is fini roti?
फिनी रोटी जस्तो स्टाइल।
पुरी। पुरी भने हुन्छ बाबु।
I like these chopsticks.
यो चाहिँ चिकन हो baby.
I do know what chicken is.
फिनी जस्तै जस्तै तर नर्मल खाले होइन।
ल, भयो भयो।
कति हाल्नु छोरी?
धेरै हुन्छ।
धेरै हुन्छ। भाइलाई ऊ भाइलाई गर्दै।
यो?
Okay.
And
ओ ल छोरी।
Here ब्रुनाईको माछा, केराउ अनि आलु।
मनपर्छ तिमीलाई?
Of course. ब्रुनाईको माछा।
खुर्सानी हालिदिउँ कि नहालौँ? हरियो खुर्सानी।
No, no.
हँ,
No. यहाँ बिचमा।
बिचमा।
Thank you.
ल एक। वाउ, ल बाबुलाई आलु त ल। फिस पनि छ है बेबी, फिस पनि छ ल।
Oh.
भयो भयो भयो।
मलाई चाहिँ एग एउटा हाल। अनि त्यसपछि ल यो चाहिँ पतिनाको चटनी, चटनी त छोरीले खान्छ। बाबुलाई पनि Spicy थोरै।
Thank you. You want some spice?
चटनी न भयो। मलाई चाहिँ म चाहिँ एकदम स्पेसल छ मेरो खाना, फेरि हेर्नु, एकदमै स्पेसल छ।
भात।
म चाहिँ भात खान्छु।
ओ, भात भनेको।
मेरो भात, म चाहिँ भात खान्छु।
खाएँ है।
ल खाऊ छोरी।
जय बजरङ बली।
जय बजरङ्ग बली, खाऊ। मेरो चाहिँ भेजिटेबल चोइसम भुटेछु मैले अलिकति स्टिम मात्रै गरेको, पानीमा उमालेको मैले चोइसम। अनि मेरो यो अलिकति गेडागुडीको दाल छ यो, के अरे मुङको गेडा दाल थोरै मात्रै हाल्छु। त्यसपछि।
यो पनि मेरो तरकारी, सब भेजिटेबल मिक्स छ मेरो यो तरकारीमा। के के छ थाहा छ? जुकुनी, आलु, केराउ अनि यो के अरे क्यारोट, सब Gravy गरिदिएको होला।
केराउ होला। That's nice.
म चाहिँ यस्तो खान्छु, यस्तो मिठो गरेर खानु पऱ्यो नि अब।
चम्चा छ नि तपाईँमा।
म त चम्चाले भातले हातले खान्छु है त। मम्मी खाएँ, ल खाऊ तिमीहरू।
Okay.
ओहो नि बाबुले त चपस्टिकले खाएको बाबुले।
I still use chopsticks. It's easy.
Easy भयो। ल खाऊ न त, खाऊ।
What?
त्यो चाहिँ हातले खाऊ, रोटीहरू हातले।
Why are there cuts in them?
ल हामी खायौँ है त।
You cut into them so it's easier to cook.
Hmm?
Wow, मेरो त
What did you say?
Did you cut into like this? Did you cut into the roti just?
No, it's how we cook.
Or like that?
Mm.
Okay, this one has some bones. So.
Mm. ब्रुनाईको माछासँग जे मिसाए नि मिठो हुने क्या।
कस्तो ठुलो घाँस भयो क्या।
You don't like सेलरोटी?
खान्छ नि, खान्छ नि, खाँदैछ।
I do.
सेलरोटीसँग चाहिँ तरकारी मिक्स गर्नु।
तरकारी खाऊ न।
Mix it with the like this.
बाबुले त लास्टमा पो रोटी खाँदो रहेछ नि त, तरकारीहरू सबै भ्याएर।
Piyush.
What?
You okay?
ठिक छ, ठिक छ, खाऊ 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 है,
होइन, your
I meant to like mix it with something else.
खाऊ खाऊ
have your mouth is full of
खाऊ खाऊ, सुस्तरी खाऊ। तिमी नै खाऊ छोरी, के के खाने हो?
खाँदैछु खाँदैछु।
बाँकी सकेपछि गन्छ भाइ है।
Sure.
एउटा मासु नै खानु पऱ्यो है, एउटा मासु त खाऊँ न त। ल रोटी खाऊ न छोरी, रोटी कि यो खान्छौ कि कुन खाऊ? खाऊ खाऊ खाऊ।
Do you want?
म त्यसलाई खाँदैछ धेरै।
Is it?
अब हामीले अब सक्ने, फिनिस गर्ने, सक है, सक छोरी।
Mm-hmm.
यसो हालिदिएँ के।
But I'm done with that.
यसमा चाहिँ मसलाहरू सबै मिलेर के कस्तो लोकल कुखुरा जस्तो ठ्याक्कै खायो सबै खायो, फिनिस पुरा गर्नुपर्छ।
Mm-hmm. Okay.
हेर भाइले कति मिठो खान्छ। मलाई सागै सागले पो हाल्दा त
तर त भेजको धेरै खानुभयो त साग।
मासु पनि खाएँ, गर्दा गर्दा रोटी र मात्रै खाइनँ, नत्र त मासु पनि चाख्यो, आलुदम पनि चाखेँ।
अन्डा।
यो चटनी खाँदिनँ, अन्डा खाइहाल्यो। अनि एग त खान्छु नि त मैले होइन, प्रायः खान्छु नि त। ल म चाहिँ खाएर भ्याएँ है। म चाहिँ यत्तिकै वेट गर्छु अब तिमीहरूलाई। तिमीलाई चाहियो टिस्यु?
नै।
मलाई
तपाईँलाई त ए
मलाई पर्दैन, म त हात यत्तिकै धुन्छु अहिले, हात धुन्छु नि।
कस्तो खाऊ बाबु? मुख भरिहाल्यो। भ्यायो बाबु? ओ, कस्तो मिठो भयो कि भएन बाबुलाई?
Enjoyed?
मिठो भयो? आज मेरो बाबु त बोलेन त धेरै।
I think he was so hungry.
हो?
Can I take a fork?
Okay, खोलेर राख। खोल, खोलो। ल ल, खायो नि यसरी भ्यायो? ल, हामी सबैले खाइसक्यौँ। हजुरहरू पनि राम्रोसँग खानु, राम्रोसँग बस्नु, आफ्नो हेल्थको ख्याल राख्नुहोस्। अब फेरि अर्को पटक भेटौँला।
Happy Tihar again. Enjoy with your family.
Thank you.
Thank you. Stay safe. Bye.
Bye.